जन्मदर्ताको अधिकार।
म को हुँ? कुनै व्यक्ति को हो भन्ने चिनारी उक्त व्यक्तिको पहिचान हो। कुनै पनि व्यक्तिको स्वतन्त्र अस्तित्वको लागि पहिचान आवश्यक हुन्छ। व्यक्तिको आधिकारिक पहिचानलाई कानुनी पहिचान भनिन्छ। कानुनी पहिचानले व्यक्तिको विद्यमानतालाई मान्यता दिनुका साथै यो व्यक्तिको अधिकारहरूको आधार पनि हो। नेपालमा कानुनी पहिचान प्रदान गर्ने विभिन्न दस्तावेजहरू छन्। कुनै पनि व्यक्तिको कानुनी पहिचानको पहिलो दस्तावेज वा बालबालिकाको कानुनी पहिचानको प्रमुख दस्तावेजको रूपमा जन्मदर्ताको प्रमाणपत्र रहेको छ। नेपालको संविधानले बालबालिकाको मौलिक हक अन्तर्गत पहिचानको हकलाई मान्यता दिएको छ। संविधानको धारा 39(1) ले प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित नामकरण र जन्मदर्ताको हक हुनेछ भनी व्यवस्था गरेको छ। यसर्थ जन्मदर्ताको अधिकार बालबालिकाको मौलिक अधिकार हो। बाल अधिकार महासन्धि Convention on the Rights of Child को धारा 7 ले बालबालिकालाई जन्मसाथ दर्ता गर्न तथा नाम राख्न पाउने अधिकार, राष्ट्रियता प्राप्त गर्ने अधिकार तथा सम्भव भएसम्म बाबुआमा थाहा पाउने र उनीहरूबाट स्याहार पाउने अधिकार दिएको छ। बच्चाको जन्मको औपचारिक अभिलेख राख्नु नै जन्मदर्ता हो। जन्मदर्ता समाजको सदस्यको रूपमा बालबालिकाको अस्तित्वको स्थापित गर्ने कानुनी अभिलेख हो। जन्मदर्ता गरेपछि जन्मदर्ताको प्रमाणपत्र दिइन्छ, जुन राज्यद्वारा प्रदान गरिएको प्रमाणित कागजात हो। जन्मदर्ताको प्रमाणपत्रमा बच्चाको नाम, जन्ममिति र सम्भव भएसम्म आमा बाबुको नाम उल्लेख भएको हुन्छ। प्रत्येक व्यक्तिको आआफ्नो नाम हुन्छ। नामले व्यक्तिलाई पहिचान गर्नको साथै सम्बोधन गर्न तथा व्यक्तिलाई स्मरण गर्न पनि मद्दत गर्छ। बालबालिकाको जन्मदर्ता गर्दा बाबुआमाले बालबालिकाको नाम राखी दर्ता गर्नु पर्दछ। तर नाम राख्दा बालबालिकाको बाबु र आमा उपलब्ध नभएमा वा उपलब्ध हुन सक्ने सम्भावना नरहेमा बालबालिकाको नाम राख्ने जिम्मेवारी बालबालिकालाई हेरचाह गर्ने परिवारका अन्य सदस्य वा संरक्षकको हुने व्यवस्था रहेको छ। बालबालिकाको नाम राख्दा लाञ्छित गर्ने वा अपमानजनक प्रकारको नाम राखिदिनु हुँदैन। बालबालिकाको उमेर निर्धारण जन्मदर्ताको आधारमा गरिन्छ। त्यसैले बालबालिकाको वास्तविक जन्ममिति जन्मदर्ता प्रमाणपत्रमा उल्लेख गर्नुपर्दछ। कुनै एक आधिकारिक लिखतमा एउटा जन्ममिति उल्लेख गरेपछि त्यससँग बाझिने गरी अन्य लिखतमा अर्को जन्ममिति उल्लेख गर्न हुँदैन। राष्ट्रको वास्तविक जनसाङ्ख्यिक तथ्याङ्क राख्नको साथै बालबालिकाको स्वतन्त्र पहिचान स्थापित गर्न, बालबालिकाको पारिवारिक नाता सम्बन्ध निर्धारण गर्न, नागरिकता प्राप्तिमा सहज बनाउन, कानुनी अधिकारहरू सुनिश्चित गर्न, उमेर निर्धारण र जन्ममिति कायम गर्न, शिक्षा लगायत बाल विकासको अधिकार सुनिश्चित गर्न, बालबालिकालाई शोषण तथा दुर्व्यवहारबाट संरक्षण गर्न तथा बाल न्यायको सुविधा प्राप्त गर्न बालबालिकाको जन्मदर्ताको महत्त्वपूर्ण भूमिका हुन्छ। जन्मदर्ता गर्न जन्मको सूचना बालबालिकाको बाबु वा आमाले बालबालिका जन्मेको 35 दिनभित्र तोकिएको फारम भरी स्थानीय पञ्जिकाधिकारीको कार्यालयमा दिनुपर्दछ। बालबालिकाको बाबु र आमाको अनुपस्थितिमा परिवारको 18 वर्ष उमेर पुगेको व्यक्तिले जन्मदर्ताको लागि सूचना दिन सक्दछ। जन्मदर्ताको सूचकका रूपमा बुबा वा आमा वा एका परिवारको सदस्य वा अन्य संरक्षक व्यक्ति नभएमा स्थानीय तहको सम्बन्धित वडा अध्यक्षले सूचकको रूपमा जन्मदर्ता गर्नका लागि सूचना दिनुपर्दछ। बालबालिकाको जन्म नेपाल बाहिर भएको अवस्थामा जन्मदर्ताको सूचना दिनुपर्ने व्यक्तिले बालबालिका जन्मेको 35 दिनभित्र विदेशस्थित नेपाली दूतावासमा वा नेपाल आएपछि 35 दिनभित्र स्थानीय पञ्जिकाधिकारीको कार्यालयमा सूचना दिनुपर्दछ। नेपालमा रहेका विदेशी नागरिकले आफ्नो बालबालिकाको जन्मदर्ता आफू बसोबास गरेको स्थानको स्थानीय पञ्जिकाधिकारीको कार्यालयबाट गर्न सक्दछ। स्वतः बदर हुने विवाह जस्तो बाल विवाह, बहुविवाह, हाडनाताको विवाह दर्ता गर्न हुँदैन, तर स्वतः बदर हुने विवाहको परिणामबाट जन्मिएका शिशुको जन्म दर्ता हुन्छ। बाबु आमाको सम्बन्ध विच्छेद भई आमाको स्थायी ठेगाना फरक भएमा आमासँग रहने छोराछोरीको व्यक्तिगत घटना दर्ता गर्न आमाको स्थायी ठेगाना भएको स्थानीय पञ्जिकाधिकारीको कार्यालयमा सूचना दिन सकिन्छ।
व्यक्तिगत घटना स्थायी ठेगाना भन्दा फरक स्थानमा घटेको भए सम्बन्धित सूचकले त्यस्तो घटना घटेको स्थानको स्थानीय पञ्जिकाधिकारीको कार्यालयमा सूचना दिएमा सो सम्बन्धमा बुझी घटना दर्ता गर्नुपर्दछ। कारागारमा जन्मेको बच्चाको जन्मको सूचना कारागार कार्यालयको प्रमुख मार्फत दिनुपर्दछ। एक पटक जन्म दर्ता भई दर्ताको प्रमाणपत्र सच्याउनु परेमा प्रमाणपत्र लिएको एक वर्षभित्र स्थानीय पञ्जिकाधिकारीको कार्यालयमा निवेदन दिनु पर्दछ।
समयमा जन्म दर्ता गरी बालबालिकाको पहिचानको अधिकार सुनिश्चित गरौँ।